कता हिँड्नुभयो बसन्ते?
म त घरतिर हिँडेको इन्द्रे।
ल, एक्कासी किन हिँड्नुभएको त घर?
मलाई साउले कामबाट निकाले, त्यसैले।
तिनीहरूले त्यत्तिकै तपाईँलाई कामबाट निकाल्न पाउँछन्? हिँड्नुहोस्, म कुरा गर्छु ती पाजी साउसँग।
भयो, छोडिदे। अब मलाई त्यो काम गर्नै देखेको रहेनछ भने मैले जबरजस्ती केही काम गर्छु भनेर पनि त भएन नि।
मसँग धेरै कुरा नगरिकन खुर्खुर्क मसित हिँड्नुहोस् त।
भयो कि इन्द्रे, छोडिदिए अब। के गर्नु, तैँले त मलाई ठुलो सहयोग गरेको थिइस् नि। त्यस्तो अप्ठ्यारो परेको बेलामा मलाई त्यति ठुलो काम लगाइदिएको थिइस्। तलब पनि राम्रो थियो। सधैँभरि मैले त्यो काम गर्न पाएको भए बहिनीको पढ्ने सपना अनि आमाको खुसी पनि त्यही कामबाट किन्न पाउँथेँ मैले। तर आफ्नो निधारमा नभइसकेपछि, भावी आएर नलेखिसकेपछि जबरजस्ती गरेर कहाँ हुँदो रहेछ र? त्यसैले छोडिदिए अब। मेरो भाग्यमा लेखेको रहेनछ भनेर मैले पनि चित्त बुझाउँला।
खासमा ती पाजीहरूले तपाईँलाई कामबाट निकाल्नुको कारण चाहिँ के रहेछ? के भनेर पठाएका हुन् त तपाईँलाई घर?
साथीहरू, यहाँनिर भने हामीले एकदमै इन्द्रलाई भने दोहोरो चरित्रवाला मान्छेमा हामीले एकदमै राम्रोसँग देख्न सकिन्छ साथीहरू। आफैले साथीहरू काममा पनि लाए जस्तो गर्ने, सहयोग गरे जस्तो गर्ने साथीहरू, उनी आफैले नै बदला लिन खोजिरहेको हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू, बसन्तीले अझै पनि यो कुरा अलिकति पनि थाहा छैन कि साथीहरू, अब भने इन्द्रे अनि पूजाले मिलेर बसन्तीलाई कस्तो खालको चाहिँ साथीहरू बदला लिँदैछन् त साथीहरू। पछाडिबाट साथी पछिबाट साथीहरू छुरा हानिरहेका छन्। पक्कै पनि साथीहरू, यो कुरा अन्तिममा गएर बसन्तीलाई स्वयं थाहा पाइसकेपछि साथीहरू, इन्द्र र बसन्तीको दुश्मनी भनेको साथीहरू एकदमै ठुलो भयङ्कर हुनेछ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू, हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला र यदि पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक तथा कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अब सुरु गरौँ यता।
खै अब भन्दा पनि लाज मर्दो हुन्छ हेर। मलाई त एक्कासी पूजासित शङ्का पो गर्न थाले त।
छ्या, कस्तो घटिया रहेछन् त। अनि पूजाले यो बारेमा तपाईँसँग र ठुलासँग केही भनिन?
तँसित मैले केही कुरा त हिजै भनेको थिएँ नि। पूजा मिसले मसित बिहे गर्छु भनेकी थिए, के गर्ने होला भनेर। अनि खासमा त्यही कुराले गर्दा आज साउले मलाई कामबाट निकालेका हुन्।
अनि पूजाले तपाईँसित बिहे गर्छु भन्ने कुरा चाहिँ कसरी थाहा पाए त ती बुढाले?
म आफैले भनेको। पूजा त्यसरी मसित नजिक नजिक भएर बोलेको अनि मसित नजिक हुन खोजेको मलाई फिटिक्कै ठिक लागेको थिएन। कुनै दिन त्यसरी मसित नजिक भएर बोल्दाखेरि अनि नजिक भएको देख्दाखेरि ती साउ साउनीले केही न केही शङ्का गरेर मलाई कामबाट निकाल्छन् कि भन्ने मलाई ठुलो डर थियो।
र साथी, त्यो डरै आज ठ्याक्कै बसन्तीले सोचे जस्तै पुरा भइसकेको छ साथीहरू। जबकि साथीहरू पूजा बसन्तीसँग नजिक हुन्छन् हुँदाखेरि पक्कै पनि बसन्तीको जागिर एकदमै धरपमा पर्ला भनेर हामीले बुझ्न सकिन्छ र बसन्तीले यो कुरा अगाडि नै बुझिसकेका थिए साथीहरू। पक्कै पनि साथीहरू, अब भने बसन्ती जागिरबाट निक्लिसकेको छन्। अब के फेरि पनि साथीहरू इन्द्रले जागिरमा लगाइदिन सक्छन् त या सक्दैन त, के लाग्छ साथीहरू? बसन्तीले भनेर पनि साथीहरू खासै जागिरमा लाग्छन् जस्तो चाहिँ लाग्दैन साथीहरू। तपाईँहरूको विचारमा के लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरेर पठाउन नभुल्नु होला।
हिजो एक्कासी बिहे गर्छु तँसित भनेर भनी पूजाले, त्यसपछि यो कुरा तपाईँहरूको पूजाले मसित यस्तो यस्तो भनेकी थिए भनेर म आफैले साउ साउनी दुवैजनालाई भने, किनकि मलाई पूजाले एक्कासी त्यस्तो भन्दाखेरि निकै डर लागेको थियो। त्यही भएर साउ साउनीले पूजालाई राम्रोसित सम्झाउनुहोस् है भनेको थिएँ नि। तर के गर्नु, एउटा निर्दोष मान्छे आजबाट दोषी भएको जस्तै अनुभव भएको छ। अनि दोषी जस्तै गराए उनीहरूले मलाई।
चिन्ता नगर्नु, म एकपटक त्यहाँ गएर राम्रोसित सबै कुरा गर्छु। त्यसपछि तपाईँलाई जसरी पनि काममा फर्काउने जिम्मा मेरो भयो।
अब त्यो काम मिले पनि मैले गर्दिनँ इन्द्रे।
किन?
किनकि म फेरि त्यो काममा फर्केर गएँ भने त्यहाँ मलाई पहिलाको जस्तो इज्जत हुँदैन।
चिन्ता नगर्नुहोस्, तपाईँलाई त्यो ठाउँमा पहिलाभन्दा धेरै इज्जत हुने गरी काममा फर्काउने जिम्मा मेरो भयो। किनकि तपाईँको त्यहाँ केही गल्ती छैन। तपाईँको केही गल्ती छैन भन्ने कुरा उनीहरूले नबुझिकन सायद यस्तो गरेका होलान्। अब म गएर सबै कुरा बुझाउँछु उनीहरूलाई।
हुन्छ त इन्द्रे, अहिलेलाई म जान्छु है।
हुन्छ, जानुस्।
साथीहरू, यहाँ भने साथीहरू इन्द्रले भने आफ्नै दुश्मनलाई साथीहरू सहयोग गरे जस्तो गर्दै साथीहरू बिस्तारै बिस्तारै साथीहरू बसन्तीलाई मर्नु न बाँच्नुको बनाउनेछन् साथीहरू। पक्कै पनि साथीहरू इन्द्रको खेल तपाईहरुलाई कस्तो लाग्यो त साथीहरू? इन्द्रलाई के भन्नुहुन्छ साथीहरू? पक्कै पनि कमेन्ट बक्समा दुई शब्द लेखी अवश्य पठाउन नभुल्नुहोला साथीहरू। र भने बसन्ते त्यो काम मिले पनि म गर्दिनँ भनेर भनेको छन् आखिरमा साथीहरू। यदि गरि नहाले पनि साथीहरू पहिलाको जस्तो इज्जत भन्ने साथीहरू हुन चाहिँ हुँदैन नै साथीहरू। पक्कै पनि यता बसन्तीको सोच पनि एकदमै सही नै हो साथीहरू। तर इन्द्रले मिलाइदिन्छन् या मिलाउँदैनन् त फेरि पनि बसन्तीको लागि त्यो काम एकैछिन हेरौँ।
तर मनमा कुरा नखेलाउनुस् ल।
हेलो
पूजा, हाम्रो सबै सपना चकनाचुर हुनै लाग्दा तिमी के हेरेर बसेकी छौ?
मैले बुझिनँ नि तपाईँको कुरा।
बसन्ते त्यहाँबाट काम छोडेर हिँडिसकेछ। त्यत्रो लफडा हुँदा मलाई किन एकपटक खबर गरिनौ?
अब खबर गरेर पनि के गरौँ त? सबै हिसाब गरेर ठुलबुवा र ठुली आमाले बसन्तेलाई पठाइसक्नु भयो।
अब बसन्तेलाई जसरी भए पनि काममा फर्काउनु पर्छ, नत्र त्यो पाजीसँग मैले बदला लिने सपना चकनाचुर हुन्छ।
कसरी फर्काउने?
My God साथीहरू, हेर्नु त यहाँनिर भने इन्द्रको असलियत रूपहरू कस्तो छ त यहाँनिर हामीले एकदमै छर्लङ्गसँग बुझ्न सकिन्छ साथीहरू। इन्द्रले भने साथीहरू बसन्तीलाई बाहिरी रूपमा सहयोग गरे जस्तै, तर भित्री भित्री रूपमा भने साथीहरू यति ठुलो जाल बुनिँदैछ कि साथीहरू यो जाल बुनिएको मात्रै पूजा अनि इन्द्रलाई मात्रै थाहा छ साथीहरू। यो त बसन्तीलाई अलिकति सुईको पनि थाहा छैन। पक्कै पनि साथीहरू अब यो जालबाट उम्किनका लागि साथीहरू अब भने कसले सहायता गर्छन् त बसन्तीलाई? पक्कै पनि साथीहरू बसन्ती नफसियोस् इन्द्रको जालमा भन्नुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोले सक्दो सेयर गर्दै जानु होला।
उसलाई काममा
तिमी ठुलो बुवा र ठुली आमालाई फकाउँदै गर, म त्यो बसन्ते चोरलाई फकाउँछु।
खुब हाम्रो ठुलो बुवा र ठुली आमालाई फकाएर फकिनुहुन्छ नि।
तिमीले फकाउँदा भएन भने एकपटक म आफै आएर फकाउने कोसिस गर्छु नि, तर एनी how बसन्ते काममा फर्किनु पर्यो। मेरो मतलब बासोमा।
ल ल मैले कोसिस गर्छु, अहिलेलाई फोन राख।
हेर है, ठुलो बुवा र ठुली आमालाई राम्रोसँग सम्झाउनु फेरि।
हस् के हस्।
साथीहरू के अब इन्द्र र यता पूजा मिलिसकेका हामीले देखिन्छ साथीहरू। पहिले नै साथीहरू सबै कुरा मिलाएर यता बसन्तीलाई पनि काममा मिलाइदिएको हुन्छन् इन्द्रले, र साथीहरू पछिबाट इन्द्रले पूजालाई पनि त्यही सिलसिलामा पठाएको हुँदा रहेछन् बसन्तीलाई आफ्नो बदला लिनु भनेर साथीहरू। पक्कै पनि साथीहरू अब भने बसन्तीलाई फेरि पनि काममा फिर्ता ल्याउनुको लागि फेरि पनि साथीहरू पक्कै पनि कुरा मिलाउँछन् या मिलाउँदैनन् त्यो भने साथीहरू हामीले आगामी आउने एपिसोडमा हेर्नुपर्ने हुन्छ साथीहरू। अहिले हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू।